ओके, नमस्कार साथीहरू, म राजेन्द्र राउत, नेपाल सरकारको शाखा अधिकृत। यहाँहरूको लोकसेवा तयारीलाई सहजीकरण गर्नको लागि म युट्युब मार्फत विशेष गरेर जीके सम्बन्धी शैक्षिक भिडियोहरू ल्याएर आउने गर्दछु। विगतका सेसनहरू झैँ आजको सेसनमा पनि हामीले नेपालको भूगोल अन्तर्गत रहेर नेपालका प्राकृतिक स्रोत साधनहरूको बारेमा चर्चा गर्नेछौँ। के के पर्छन् नेपालका प्राकृतिक स्रोत साधनमा सबैभन्दा पहिला त्यो छुट्याउनुपर्छ। लोकसेवा तयारी गर्ने विद्यार्थीले यसमा कभर अफ कन्टेन्ट के के हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। जल, जमिन र जङ्गल, जलवायु पनि नेपालका प्राकृतिक स्रोत साधन अन्तर्गत पर्दछन्। यहाँका हिमालहरू, पर्वत श्रृङ्खला, हिम श्रृङ्खला, यहाँको माटो, भूमि, जमिन, जमिनको प्रकार, माटोको प्रकार, जमिनको प्रकार भन्नु र माटोको प्रकार फरक छ, फेरि यो हामी चर्चा गर्नेछौँ। यहाँको वन जङ्गल, वनस्पतिको प्रकार, वन जङ्गल कति प्रकारको पाउँछ अथवा वनस्पति कति प्रकारको पाउँछ। यहाँका संरक्षित क्षेत्र, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष, संरक्षित क्षेत्र र मध्यवर्ती क्षेत्र समेत। यहाँको हावापानी कस्तो पाउँछ, कति प्रकारको हावापानी पाउँछ, चर्चा गर्नु पर्यो। यहाँका नदीनाला, ताल तलैया, हिमनदी, हिमताल, यति कुराहरू पढ्नुपर्ने हुन्छ यसमा। बल्ल हाम्रो के त भन्दा प्राकृतिक स्रोत साधन कभर हुन्छ। अनि खनिज पनि पढ्नु पर्यो। हो साथीहरू, त्यसैले यो टपिक एकदमै लामो हुनेछ र अबको सेसन, यसपछिका सेसनहरू के हुनेछन् त नेपालको प्राकृतिक स्रोत साधन केन्द्रित हुनेछन्। सबैभन्दा पहिला हामी जलस्रोतबाट जान्छौँ। जलस्रोतमा पनि के के पर्छन् भन्ने कुरा मैले यहाँहरूलाई भनिसकेको छु र यो टपिक लामो हुनेवाला छ है। सकेसम्म हाम्रो नदीनाला मात्रै कभर गर्न सकिने हुन्छ आजको सेसनमा, किन भन्दा ताल तलैया झरना पढ्नलाई फेरि अर्को सेसन पनि हामी लाग्न सक्छ, किन भन्दा यो अलि लामो पनि छ, त्यस कारणले भनेको। ल हेर्नुहोस् है साथीहरू, जलस्रोतको आधारमा नेपाल विश्वमा ब्राजिल पछि दोस्रो स्थानमा पर्छ। नेपाल ब्राजिल पछि विश्वमा के त विश्वमा दोस्रो स्थानमा पर्दछ। जलस्रोतमा दोस्रो स्थानमा रहेको छ। अब नेपाल एसियामा फेरि है, नेपाल एसियामा फेरि कतिौँ स्थानमा छ जलस्रोतमा? एसियामा पहिलो स्थानमा छ जलस्रोतमा, एसियामा पहिलो स्थान पर्दछ। नेपालले विश्वको जलस्रोतको कति पर्सेन्टेज ओगटेको छ त? नेपालले विश्वको जलस्रोतको 2.27% अंश ओगटेको छ। नेपालले विश्वको जलस्रोतको 2.27% अंश ओगटेको छ। यहाँको जलस्रोतको अलावा भूमिगत जलस्रोतले कति पर्सेन्ट ओगटेको छ है? नेपालको भूमिगत जलस्रोतको अंश, नेपालको भूमिगत जलस्रोतको अंश, भूमिगत जलस्रोत कति छ भनेर सोधिएमा 12 अर्ब घनमिटर, 12 अर्ब घनमिटर। नेपालको भूमिगत जलस्रोतको अंश 12 अर्ब घनमिटर छ, अथवा जम्मा भूमिगत जलस्रोत नेपालमा 12 अर्ब घनमिटर रहेको छ। र नेपालको चाहिँ नदीनालाले ओगटेको, नेपालका नदीनालाले ओगटेको है जलाधार क्षेत्र कति हो त? नेपालका नदीनालाले ओगटेको, नदीनालाले ओगटेको जलाधार क्षेत्र। हामीले हरेक विषयवस्तुलाई म सकेसम्म तपाईहरुलाई धेरैभन्दा धेरै विषयवस्तु र धेरै कन्टेन्ट दिने प्रयास गर्छु है। नेपालका नदीनालाले ओगटेको जलाधार क्षेत्र भनेको हो 1,94,471 वर्ग किलोमिटर क्षेत्रफल। नेपालका नदीनालाहरूले कति जलाधार क्षेत्र ओगटेका छन्? 1,94,471 वर्ग किलोमिटर क्षेत्रफल ओगटेका छन् है त। ल साथीहरू, अब हामी नेपालको चाहिँ कुल क्षेत्रफलको कति प्रतिशत जलस्रोत रहेको छ, हामीले यसभन्दा अगाडि भूगोलमा पनि चर्चा गरिसकेका छौँ। नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर हो। नेपालको कुल क्षेत्रफल यो हो र यसमा जल र जमिन कति छ त? जमिन बढी छ कि जल बढी छ त? जमिन बढी छ, 92.94% जमिन रहेको छ भने 7.06% जल रहेको छ। जमिनको क्षेत्रफल 143,351 वर्ग किलोमिटर हो साथीहरू भने जलको 3830 वर्ग किलोमिटर क्षेत्रफल हो। अब यो जलमा पनि नदी नालाले कति ओगटेको छ त है? नदी नालाले यो जलमध्ये पनि नदी नालाको पानी, नदी नालाले 3.9% अंश ओगटेका छन्। 3.9% अंश ओगटेका छन् नेपालका नदी नालाले कभर गरेको है त। बाँकी अन्य पानी रहेछ। अब हामी त्यही नै पढ्छौँ नदी नाला सम्बन्धी है। अब हामी यिनै नदी नालाको बारेमा के गर्छौँ त? नेपालका नदी नालाहरू है, नेपालका नदी नालाबारे हामी अब के गर्छौँ त? चर्चा गर्छौँ। हेर्नुहोस् है त, नेपालमा जम्मा नदी नालाको सङ्ख्यागत कुरा गरौँ। नेपालमा नदी नालाको सङ्ख्या 6000 जति रहेको छ, आसपास 6000 जति रहेको छ। 11 किलोमिटर भन्दा लामा नदीको सङ्ख्या यहाँ 1000वटा छन्। 1000वटा जति आसपासमा। 160 किलोमिटर भन्दा लामा नदी यहाँ 100वटा छन्। यो कुरा कन्फ्युज नहुनुहोस्। लम्बाइ बढ्यो, लम्बाइ कम छ भने नदीनालाको सङ्ख्या बढी, लम्बाइ बढी छ भने नदीनालाको सङ्ख्या कम भन्ने चाहिँ ट्रिक लगाउनु होला। र यी सबै नदीनालाहरूको कुल लम्बाइ जोड्दाखेरि नेपालका सबै नदीनालाहरूको के 6000 नदीनालाहरूको कुल लम्बाइको योगफल कति हुन आउँछ त? कुल लम्बाइको योगफल नेपालका सबै नदीनालाहरूको कुल लम्बाइको योगफल है त 45,000 किलोमिटर हुन आउँछ। सबै नदीनालाहरूको लम्बाइ जोड्दै जाने, जस्तो 720 कोशीको प्लस 338 गण्डकीको 507 कर्णालीको जोड्दै जाँदाखेरि 45,000 किलोमिटर हुन्छ। नेपालका साना ठुला गरी सबै नदीनालाहरूको लम्बाइको योगफल चाहिँ 45,000 किलोमिटर हुँदो रहेछ है साथीहरू, हैन? र अर्को कुरा के हो त भन्दाखेरि हैन, यी नदीनालाहरूले वर्षेनी कति माटो बगाएर लान्छन्। जुन यी सबै नेपालका नदीहरू कोशी, गण्डकी, कर्णाली लगायत अन्य दोस्रो स्तरका नदीहरू पनि तपाईँ गङ्गामा गएर मिसिन्छन् है। र त्यो गङ्गा नदी चाहिँ बङ्गालको खाडीमा गएर खस्छ भने नेपालका नदीनालाहरूले वर्षेनी कति माटो बगाएर लान्छन् त? नेपालबाट लान्छन्, किन भन्दा नेपाल पहाडी मुलुक हो र तराई अग्लोबाट होचो, उत्तरबाट दक्षिणतिर बग्दाखेरि यिनीहरूले माटो खियाउँदै लाने गर्दछन्। त्यसकारणले खियाउने काम, नदीको खियाउने काम पनि हो नि त, होइन? नेपालका नदीनालाहरूले वर्षेनी 24 करोड, वर्षेनी 24 करोड घनमिटर माटो बगाएर लान्छन्, जसले गर्दा बङ्गालको खाडीमा एउटा टापु बनेको छ। त्यो टापुको नाम के हो? बङ्गालको खाडीमा के टापु बनेको छ? बङ्गालको खाडीमा के टापु बनेको छ? न्युमोर नामक टापु, न्युमोर नामक टापुको निर्माण भइरहेको छ। यो टापुको क्षेत्रफल 40,000, यो टापुको क्षेत्रफल 40,000 वर्गमिटर रहेको छ है, किलोमिटर होइन है त। यो काम पनि नेपालका नदीनालाहरूले गरिरहेका छन्। अब नेपालका नदीनालाहरूको क्षमता हेर्छौँ है हामी। विभिन्न नेपालका नदीनालाहरूको क्षमता, नेपालका नदीनालाहरूको क्षमता जानौँ। यसमा के के पर्छन् त? जस्तो बहाव क्षमता होला, जलभण्डार क्षमता, यावत कुराहरू है। सबैभन्दा पहिले जाउँ बहाव क्षमता। एकमा के छ त? बहाव क्षमता। नेपालका नदीनालाहरूको बहाव क्षमता। बहाव क्षमताको कुरा गर्दा साथीहरू प्रति सेकेन्ड नेपालका नदीनालाहरूको प्रति सेकेन्ड बहाव क्षमता कति छ? प्रति सेकेन्ड 7100 मिटर क्युबिक मिटर प्रति सेकेन्ड। नेपालका सबै नदीनालाहरूले प्रति सेकेन्ड एक सेकेन्डमा 7100 क्युबिक मिटर प्रति सेकेन्ड अथवा घनमिटर प्रति सेकेन्ड को बहाव क्षमता छ नदीनालाहरूको भन्ने भयो। वार्षिक बहाव क्षमता 225 अर्ब घनमिटर वार्षिक बहाव क्षमता। अब जोड्ने हो त्यसरी चाहिँ है। एक दुईमा हेरौँ है, जलभण्डार क्षमता हेरौँ। नेपालका नदीनालाहरूको जलभण्डार क्षमता, नेपालका नदीनालाहरूको जलभण्डार क्षमता, सबै नदीनालाहरूको कुल जलभण्डार क्षमता कुल चाहिँ 2,02,000 मिलियन क्युबिक मिटर, 2,02,000 मिलियन घनमिटर भनेर भन्ने कुल चाहिँ यो छ भने नेपालका ठुला तीन नदीहरू कोशी, गण्डकी, कर्णाली है, कोशी, गण्डकी र कर्णालीको मात्रै कति छ त भन्दा कोशी, गण्डकी, कर्णालीको संयुक्त अथवा मात्रै पनि 1,48,000, 1,48,000 के छ घनमिटर, 1,48,000 घनमिटर छ। यो भनेको के हो? यो भनेको कुल नेपालको कुल बहावको 74%, नेपालको कुल बहावको 74%, नेपालको कुल बहावको 74%। कोशी, गण्डकी, कर्णालीको मात्र। यो प्रश्न सोधिसकेको प्रश्न। 3 नम्बरमा हेर्नुहोस्, जलभण्डार क्षमतापछि सिँचाइ क्षमता। नेपालका नदीनालाहरूको कुल सिँचाइ क्षमता 80 लाख हेक्टर जमिन रहेको छ। सिँचाइ गर्न सक्ने क्षमता 80 लाख हेक्टर जमिन नेपालका नदीनालाहरूले सिँचाइ गर्न सक्छन्, 80 लाख हेक्टर भूमि। विद्युत उत्पादन क्षमता, विद्युत उत्पादन क्षमता हेरौँ। नेपालका नदीनालाहरूको विद्युत उत्पादन क्षमता, कुल विद्युत उत्पादन क्षमता 83,290 मेगावाट। कुल विद्युत उत्पादन क्षमता 83,290, जसलाई हामी संक्षेपमा 83,000 मात्रै पनि भन्छौँ। अब यो भन्ने व्यक्तिको नाम चाहिँ हामीले चिन्नु पर्यो है। सबैभन्दा पहिला नेपालमा 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ नेपालका नदीनालाबाट भनेर भन्ने व्यक्ति चाहिँ हरिमान श्रेष्ठ, जसलाई बिजुली बा पनि भन्छौँ, हरिमान श्रेष्ठ, हरिमान श्रेष्ठ, जसलाई हामी के भन्छौँ त? बिजुली बा, बिजुली बाजे हैन। अब यिनले कहिले भनेका थिए त यो भन्दाखेरि सन् 1966 कुरा। मस्को इलेक्ट्रिकल युनिभर्सिटीबाट पिएचडी गर्दै गर्दाखेरि उनको शोधपत्रमा उनले यो कुरा लेखेका थिए। तर यही कुरा पछि सन् 1998मा जल तथा ऊर्जा आयोगको सचिवालयले भनिसकेको छ। त्यस कारणले हाम्रो यो आधिकारिक भयो। अब जल तथा ऊर्जा आयोगको सचिवालय यसको स्रोत है त। अब सरकारी तथ्याङ्कले नै, सरकारी डकुमेन्टले पनि बोलेको छ। अब हरिमान श्रेष्ठको मात्रै भर पर्नु पनि भएन व्यक्तिको, त्यस कारण सरकारले पनि आफ्नो तर्फबाट गरेको छ भन्ने। अब यो भयो कुल जलविद्युत उत्पादन। तर हाम्रो आर्थिक तथा प्राविधिक हिसाबले कति छ त उत्पादन क्षमता? आर्थिक तथा प्राविधिक आधारमा हेर्दाखेरि 42,230 मेगावाट है, 42,230 मेगावाट मात्रै नेपालको नदीनालाहरूले आर्थिक तथा प्राविधिक हिसाबमा बिजुली उत्पादन गर्न सक्ने रहेछन् है। यो यसको स्रोत पनि के हो त भन्दा यही जल तथा ऊर्जा आयोगको सचिवालय सन् 1998मा। ल, अब नेपालका नदीनालाहरूको उपनाम, विशेष उपनाम, नामसँग सम्बन्धित प्रसङ्गहरू पनि हामी चर्चा गर्नेछौँ। नामसँग सम्बन्धित प्रसङ्गहरू अथवा विशेषताहरू होलान् हैन, यिनीहरूका विशेषता। ल, विशेषता नै सुरु गरौँ न त पहिले। नेपालका नदीनालाहरूको विशेषता अथवा विशेष खालका नदीहरू, विशेष नदीहरू, नेपालका विशेष नदीहरू है, विशेष नदीहरू एकदम यादै गर्नुपर्ने कुराहरू छन्। हेर्नु त, जस्तो यसमा चाहिँ के छ भन्दा विश्वमै बालुवा ओसार्ने दोस्रो स्थानमा पर्ने नदी है। विश्वमै धेरै बालुवा ओसार्ने, विश्वमै धेरै बालुवा ओसार्ने दोस्रो नदी कुन हो भन्यो भने यो हो कोशी। पहिलो विश्वमा पहिलो स्थानमा चाहिँ धेरै बालुवा ओसार्ने चाहिँ कुन नदी पर्छ त? धेरै बालुवा ओसार्नेमा ह्वाङ्गो, तर यो चीनको नदी हो, चीन। ल हेर्नुहोस्, विश्वमा धेरै बालुवा ओसार्ने दोस्रो नदी कोशी। नेपालको धेरै स्थान परिवर्तन गर्ने नदी, धेरै स्थान परिवर्तन गर्ने नदी, स्थान परिवर्तन गर्ने नदी पनि कोशी नै हो। साहसिक जलयात्राको सूचीमा, साहसिक जलयात्राको सूचीमा विश्वमा उत्कृष्ट 10मा पर्न सफल नेपालका नदी, पर्न सफल नेपालका नदी चाहिँ कुन कुन हुन् त? नेपालका नदी सुनकोशी र कर्णाली, सुक भन्ने सुनकोशी र है, सुनकोशी र कर्णाली नदी हैन त। त्यसै गरी चाहिँ विश्वकै अग्लो स्थानबाट उत्पत्ति भएको, विश्वकै अग्लो स्थानबाट बग्ने अथवा उत्पत्ति भएको, अग्लो स्थानबाट उत्पत्ति भएको अथवा बग्ने, उत्पत्ति भई बग्ने पनि भनौँ है त, बग्ने नदी अरुण हो है साथीहरू। त्यसैले अरुणलाई महाप्रवाह भनिन्छ। यो 27,690 फिट माथिबाट उचाइबाट बग्छ अथवा 80-12 मिटर उचाइबाट, 80-12 मिटर उचाइबाट यो बग्ने गर्दछ अरुण नदी। सर्वोच्च जलस्रोत भएको हिमस्रोत, सर्वोच्च हिमस्रोत भएको नदी कुन हो त? नेपालको सर्वोच्च हिमस्रोत भएको नदी, सर्वोच्च हिमस्रोत भएको नदी चाहिँ दुधकुण्ड हो है साथीहरू, के अरे सरी दुधकोशी हो। सर्वोच्च हिमस्रोत भएको नदी कुन हो त? दुधकोशी। दुधकोशी नदीको उद्गम स्थल सोलुखुम्बुको दुधकुण्डबाट हो र दुधकोशीलाई के पनि भनिन्छ भन्दा स्थानीय किंवदन्ती अनुसार पार्वतीको नेत्रकोशबाट पसिना बगेर उत्पत्ति भएको प्रादुर्भाव भएको नदी कुन हो भन्दा दुधकोशी नै हो भनिन्छ है। स्थानीय किंवदन्ती अनुसार यो सोधिन सक्ने पनि प्रश्न, किंवदन्ती अनुसार पार्वतीको नेत्रकोशबाट नेत्रकोशको पसिना बगेर है हजुर, पसिना बगेर प्रादुर्भाव भनेको उत्पत्ति, प्रादुर्भाव भएको नदी कुन हो त? पनि दुधकोशी नै हो। ओलाङचुङ्गोला नेपालको सबैभन्दा पूर्वी बिन्दु ओलाङचुङ्गोला घाटीबाट नेपाल प्रवेश गर्ने, ओलाङचुङ्गोला घाटीबाट नेपाल प्रवेश गर्ने नदी कुन हो? ओलाङचुङ्गोला घाटीबाट नेपाल प्रवेश गर्ने नदी, ओलाङचुङ्गोला घाटीबाट नेपाल प्रवेश गर्ने नदी तमोर, तमोर नदी है। त्यसै गरी किमाथानका नाकाबाट नेपाल प्रवेश गर्ने, किमाथानका नाकाबाट ओलाङचुङ्गोला ताप्लेजुङमा पर्छ भने किमाथानका फेरि सङ्खुवासभामा, किमाथानका नाकाबाट नेपाल प्रवेश गर्ने नदी, किमाथानका नाकाबाट नेपाल प्रवेश गर्ने नदी अरुण, अरुण नदी। ल है साथीहरू, किमाथानका नाकाबाट नेपाल प्रवेश गर्ने नदी अरुण। त्यसै गरी नेपालका केही नदीहरू छन् जो चाहिँ केमा प्रख्यात छन् भन्ने हुन्छ, जस्तो सोस अथवा डल्फिन पाइने नदी कर्णाली नदी हो। त्यसै गरी गोहीका लागि प्रख्यात नदी बबई हो, सुनका लागि सुनकोशी हो, युरेनियमका लागि चमेलिया नदी हो हैन। त्यसै गरी यो चक्राकार ढुङ्गा है, चक्राकार ढुङ्गा अथवा चाहिँ त्यसलाई के भन्ने हामी शालिग्राम, शालिग्राम पाइने नदी नेपालमा एकमात्र हो है यो, फेरि शालिग्राम पाइने नदी, शालिग्राम पाइने नदी कालीगण्डकी, शालिग्राम पाइने नदी कालीगण्डकी हो। यी कुराहरू चाहिँ हामीले जान्नुपर्छ है, यी कुराहरू हामी जान्नुपर्छ। एउटै नामले दुईतिर बग्ने नदी, एउटै नामले दुईतिर बग्ने नदी राप्ती, एउटै नामले दुईतिर बग्ने नदी राप्ती। ओके, अब हामी विविध नाम सम्बन्धी प्रसङ्गहरू हेरौँ। यी नदीनालाहरूको नाम हैन, सांस्कृतिक नाम छन् नदीनालाहरूको, तिब्बतमा नाम छन्, भारतमा नाम छन्, यावत कुराहरू उपनामहरू छन्, ती कुराहरू चर्चा गर्ने। त्यसपछि चाहिँ नेपालको नदीहरूको वर्गीकरण गर्नेछौँ है हामी, एकदमै महत्त्वपूर्ण छ त्यो पनि। नेपालका नदीनालासँग सम्बन्धित नाम, नदीनालाको नाम विशेष प्रसङ्ग, नाम विशेष प्रसङ्गमा जान्छौँ हामी। एक नम्बरमा हामीले के पढ्छौँ त भन्दा उपनामबाट चर्चा गर्छौँ। उपनाम, नेपालका नदीहरूको उपनामबाट चर्चा गर्छौँ। हेर्नुहोस् है त, दुई प्रकारका दुईवटा उपनामहरू हामीले जान्नुपर्छ, एक उत्तर, अर्को स्वरूपा। जस्तो एक उत्तरमा के के पर्यो, उत्तरमा है, यहाँहरूले ध्यान दिनु पर्यो उत्तरमा है। यति कुरा थाहा पायो भने पनि धेरै हामीलाई सजिलो हुन्छ है। उत्तरमा, उत्तर भनेको उत्तर होइन, प्रश्नको उत्तर होइन कि उत्तर, जस्तो उत्तर गङ्गा, उत्तर, उत्तर वाहिनी, उत्तर वाहिनी, उत्तर गङ्गा र उत्तर गया, बुझ्नुभयो नि।
भनेको उत्तर वाहिनी, दक्षिणबाट उत्तरतिर बहने कर्मनाशा, कर्मनाशा। उत्तर गङ्गा सानो भेरी, उत्तर गया त्रिशुली। अब यसका अलावा अर्को के भनेको छु मैले? स्वरूपा, जस्तो स्वरूपा, स्वरूपा गङ्गा स्वरूपा होइन त हजुर, गङ्गा स्वरूपा, वैष्णवी स्वरूपा, कौमारी स्वरूपा, गङ्गा स्वरूपा कालीगण्डकी नदी, कालीगण्डकी गङ्गा स्वरूपा। दुईमा वैष्णवी स्वरूपा, वैष्णवी स्वरूपामा सेती, कौमारी स्वरूपामा चाहिँ कौमारी स्वरूपा मादी। यति जान्ने त हो नि साथीहरू, यो चाहिँ उपनाम हुन्, नेपालका नदीहरूको उपनाम है त। स्वरूपा र के जान्नु पर्यो साथीहरू? उत्तरसँग सम्बन्धित। अब नेपालका नदीको तिब्बतमा नाम हेर्नुहोस् है, नेपालका नदीको तिब्बतमा नाम, जस्तो अरुणलाई तिब्बतमा के भनिन्छ त? अरुण नदीलाई तिब्बतमा फुङचु वा बमचु भनिन्छ, फुङचु वा बमचु। ओके। र त्यसैगरी कोशी नदीलाई तिब्बतमा के भनिन्छ त? कोशी नदीलाई तिब्बतमा साङपो भनिन्छ, कोशीलाई तिब्बतमा साङपो भनिन्छ। अब नेपालका नदीको भारतमा नाम, नेपालका नदीको भारतमा नाम, यी तिब्बतबाट बग्दै आएका नदीहरू र यी भारत हुँदै जाने भएको हुनाले नेपालका नदीको भारतमा नाम। कोशीलाई भारतमा के भनिन्छ त? कोशीलाई भारतमा दामोदर, कोशीलाई भारतमा दामोदर। कर्णालीलाई भारतमा घाघरा, कर्णालीलाई घाघरा। मेचीलाई भारतमा महानन्दा, बबईलाई सरयू, बबईलाई सरयू, महाकालीलाई शारदा, कन्काईलाई भारतमा बिरिङ, कन्काईलाई भारतमा बिरिङ। त्यसै गरी बक्राहा नदीलाई लुना, बक्राहा नदीलाई भारतमा लुना भनेर चिनिन्छ, भारतमा नाम। अब नेपालका नदीहरूको सांस्कृतिक नाम, नेपालका नदीहरूको सांस्कृतिक नाम, नेपालका नदीको सांस्कृतिक नाम। अब मैले यहाँ नदीहरू, त्यस्ता नदीहरूको नाम, सांस्कृतिक नाम भन्छु जो चाहिँ प्रायः दोस्रो स्तरका नदीहरूको, मैले चाहिँ धेरैजसो दोस्रो स्तरका नदीहरूको तपाईँहरूलाई सहायक के भन्छ यो सांस्कृतिक नामहरू भन्छु। प्रथम स्तरको नदीहरू जस्तो कोशी, गण्डकी, कर्णालीका सहायक नदीको हामी उतातिर नै चर्चा गरौँला होइन, उता गर्दाखेरि अझ आनन्द आउँछ सांस्कृतिक नाम पढ्दाखेरि है त। म अब यता चाहिँ दोस्रो स्तरका नदीहरू है त, जस्तो के के परे एक नम्बरमा हेरौँ, हनुमन्ते नदीको सांस्कृतिक नाम, अथवा यसलाई सांस्कृतिक मात्र नभनेर पौराणिक अथवा धार्मिक पनि भनिन्छ है, पौराणिक वा धार्मिक नाम पनि भन्छ, पौराणिक वा धार्मिक नाम। हनुमन्ते नदीको सांस्कृतिक नाम हनुमती। दुईमा टुकुचा भन्ने त यहाँलाई थाहा छ, टुकुचाको सांस्कृतिक नाम इच्छुमती। बालेन शाहले टुकुचा उत्खनन गरे भन्छौँ नि हामी होइन, समाचार आइरहन्छ। ल, टुकुचाको इच्छुमती। नक्खु खोलाको प्रभावती, प्रभावती होइन। भाचाखुसी नदीको, भाचाखुसीको भद्रमती। त्यसै गरी बडीघाट नदीको रुद्रगङ्गा। छमा बाणगङ्गा नदीको है, बाणगङ्गा, बाणगङ्गाको भगीरथी, सांस्कृतिक अथवा पौराणिक नाम। 7मा हेर्नुहोस्, यो चाहिँ 7 नम्बरमा अर्को नदी हामीले सम्झाउनु पर्यो यहाँनिर, धोबी खोला। यी जतिहरू मैले नाम भनेको छु, यो धोबी खोला भयो, भाचाखुसी, नक्कु खोला, टुकुचा, यिनी सबै के हुन् त भन्दाखेरि बागमती नदीका सहायक हुन् है। धोबी खोलाको सांस्कृतिक नाम के होला? धोबी खोलाको सांस्कृतिक नाम रुद्रमती। साली नदीको सांस्कृतिक नाम के हुन्छ? साली नदीको सालमती, साली नदीको सालमती। चेपे नदीको सांस्कृतिक नाम चेपे नदीको चम्पावती। रोसी खोलाको सांस्कृतिक नाम हो रोसमती अथवा पौराणिक नाम। कर्मनासा नदीको सांस्कृतिक नाम के छ त? कुकुमती। कर्मनासाको कुकुमती, कर्मनासाको कुकुमती। राप्ती नदी पनि दोस्रो स्तरको राप्ती नदीको अचिरावती। तादी नदीको सांस्कृतिक नाम सूर्यवती, तादीको सूर्यवती। ल, यति चाहिँ हामीले जान्नु पर्यो र यी बाहेकका सांस्कृतिक नामहरू हामी पछि चाहिँ अर्को उसमा चर्चा गरि नै हाल्छौँ अगाडि है त। अब विविध प्रसङ्गहरू हेरौँ। हाम्रो नदीका दोभानहरू पढ्नुपर्छ। नदी दोभानहरू, नेपालका केही प्रमुख नदी दोभानहरू, केही प्रमुख र प्रख्यात, नेपालका केही प्रख्यात नदी दोभानहरू, सङ्गम स्थल, नदीका सङ्गम स्थल अथवा नदी दोभान है। त्रिशुली र तादी नदी, त्रिशुली र तादी नदीको सङ्गम स्थललाई के भनिन्छ? देवघाट कि देवीघाट? देवीघाट, जसलाई मोहन तीर्थ पनि भनिन्छ। यो नुवाकोटमा पर्छ, नुवाकोट। यहाँ नै चाहिँ पृथ्वीनारायण शाहको मृत्यु भएको थियो। पृथ्वीनारायण शाहको मृत्यु भएको यहाँ नै हो, देवीघाटमा। पृथ्वीनारायण शाहको मृत्यु कहाँ भएको थियो त? देवीघाटमा। विक्रम सम्वत 1831 माघ 1 हैन। हामी पृथ्वी दिवसको नजिक पनि आइसकेका छौँ। अब 27 गते उनको चाहिँ पृथ्वी जयन्ती जन्मदिन। त्यसै गरी हरिगङ्गा र हरगङ्गाको सङ्गम स्थल, हरगङ्गाको सङ्गम स्थल देवघाट, जसलाई हामी के पनि भन्छौँ? आदि प्रयाग। देवघाटलाई आदि प्रयाग पनि भनिन्छ। कहाँ पर्छ? तनहुँमा। अब तपाईँहरू यहाँ हरिगङ्गा भनेको कुन नदी हो, हरगङ्गा भनेको कुन हो भन्ने होला। हरिगङ्गा भनेको कालीगण्डकी, सांस्कृतिक नामहरू हुन् यिनीहरू, र हरगङ्गा भनेको त्रिशुली। त्यसैले त्रिशुली र कालीगण्डकीको सङ्गम स्थल देवघाट। कोशी र कोकाहा नदीको, कोशी र कोकाहा नदीको सङ्गम स्थल कुन हो त? बराहा। बराहा। सुनकोशी र इन्द्रावतीको सङ्गम स्थल, सुनकोशी र इन्द्रावती है, सुनकोशी र इन्द्रावतीको सङ्गम स्थल दोलालघाट। बराहा सुनसरीमा पर्छ भने दोलालघाट काभ्रे, बराहा सुनसरी, सुनकोशी र इन्द्रावतीको दोलालघाट। तिला नदी र हुम्ला कर्णाली, तिला नदी र हुम्ला कर्णालीको सङ्गम स्थल, तिला र हुम्ला कर्णालीको लक्ष्मी तीर्थ अथवा लाली तीर्थ है, लाली तीर्थ, लक्ष्मी तीर्थ, यो चाहिँ कालीकोटमा पर्यो, कालीकोटमा। तिला नदी र जबा नदीको सङ्गम स्थल दाना साँखु, यो जुम्ला पर्यो। सानो भेरी र ठुलो भेरी, सानो भेरी र ठुलो भेरी, यो पर्यो रिम्ना। रिम्ना भन्छ जुन चाहिँ जाजरकोट र रुकुमको सिमाना हो। त्यसै गरी अरुण र सभाखोला नदीको सङ्गम स्थल टुङलिङटार, टुङलिङटार है। त्यसै गरी तमोर र अरुणको सङ्गम स्थल ट्याक्सिला, कतै कतै साक्सिला पनि भेटिन्छ है त। ल हेर्नुहोस् है त, अब यति चाहिँ हामीले के त सङ्गम स्थल पनि पढ्नु पर्यो है, जान्न पनि पर्यो। अर्को प्रसङ्ग रहेको छ हाम्रो चाहिँ नदी किनारमा रहेका सहरहरू, नदी किनारमा अवस्थित सहर, नदी किनार र सहर हेर्नुहोस् है त, यो पनि महत्त्वपूर्ण छ। नदी किनारमा रहेका मनाङको चामे, चामे मनाङ कुन नदीको किनारमा रहेको छ? कुन नदीको किनारमा रहेको छ? मर्स्याङदी, मर्स्याङदी। दुईमा कागबेनी, मुस्ताङको कागबेनी कुन नदीमा? कालीगण्डकी। जोमसोम पनि केमा रह्यो त? जोमसोम पनि मुस्ताङ नै हो, कालीगण्डकी। दमौली, तनहुँको दमौली केमा पर्यो? मादी नदीको सङ्गम स्थल। कुस्मा नदी, कुस्मा कुन नदीको सङ्गम स्थल? कुस्मा मोदी है, मादी र मोदी। पोखरा कुन नदीको? पोखरा सेती नदीको सङ्गम स्थल। त्यसै गरी तौलीहवा, तौलीहवा बाणगङ्गा नदीको सङ्गम स्थल। पुतली बजार, स्याङ्जाको पुतली बजार आदि खोला, आदि खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। 9 नम्बरमा गाईघाट, यो चाहिँ अलि महत्त्वपूर्ण छ, सोधिरहेको छ। गाईघाट त्रियुगा नदीको किनारमा, उदयपुर त्रियुगा नदीको किनारमा। 10मा है त बुटोल तिनाउ, तिनाउ नदीको किनारमा, तिनाउ खोला पारी मेरी माया बसेकी होइन त साथीहरू, तिनाउ। 11मा हेर्नुहोस् धनगढी मोहना नदीको किनारमा, धनगढी मोहना। डोल्पाको दुनै, डोल्पाको दुनै ठुलीभेरी, डोल्पाको दुनै ठुलीभेरी, डोल्पाको दुनै ठुलीभेरी नदीको किनारमा रहेको छ। काठमाडौँ बागमती। सुर्खेतको वीरेन्द्रनगर, वीरेन्द्रनगर, सुर्खेतको वीरेन्द्रनगर चाहिँ केमा रह्यो त भन्दा यो चाहिँ निकास खोला, निकास खोला किनारमा रहेको छ। निकास खोला किनारमा यसको चाहिँ सङ्गम स्थल रहेको छ। ल साथीहरू, अब यसका अलावा चाहिँ हामीले के के कुराहरू पढ्नुपर्छ नदीनाला भन्दा एक्स्ट्रा है सिमाना सम्बन्धी कुराहरू पनि छन्। जस्तो तपाईँको 90% अन्य विविध प्रसङ्गहरू हेर्नु पर्यो। हाम्रो 90% सिमाना, 90% सिमाना नदीले छुट्याएको, सिमाना नदीले छुट्याएको, 90% सिमाना नदीले छुट्याएको जिल्ला कैलाली हैन। त्यसै गरी तिनतिरबाट सिमाना नदीले छुट्याएको ओखलढुङ्गा, सबैभन्दा छोटा छोटा बहाव भएका नदी धेरै कहाँ पाइन्छ त? दाङ जिल्लामा यस्तो कुराहरू पनि हामीले चर्चा गर्नु पर्यो। यसका अलावा नदी र सन्धिका कुरा छन्। नदी र सन्धि, जस्तो हामीसँग कोशी सन्धि, गण्डकी, कोशी गण्डकी, महाकाली सन्धि र सम्झौताहरू भएका छन्, यिनको कुराहरू चर्चा गरौँ। नदी र सन्धि, यसमा चाहिँ के छ भन्दा कोशी नदी अथवा कोशी सम्झौता, कोशी सन्धि अथवा सम्झौता। अब यो कोशी नदी गण्डकी कडा महाकालीको सम्झौता गर्ने नेताहरूलाई अहिलेसम्म पनि मान्छेहरूले गाली गर्छन् हैन, आफ्नो देशको राष्ट्रियता बेचेका भनेर भन्छ। खास गरी यहाँ के भएको हो त भन्दाखेरि बुझ्नु पर्यो, निकै कम मूल्यमा लामो समयको लागि दिएको हुनाले अलिकति यहाँ चाहिँ गाली खाने हुन् नेताहरूले। जस्तो अब यति बेला हस्ताक्षर गर्ने को को थिए भन्ने पनि जान्न पर्यो होइन। कोशी सम्झौता 2011 साल वैशाख 12 गते भएको हो। यसमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने महावीर शमशेर जबरा, महावीर शमशेर जबरा हुन् भने भारतको तर्फबाट गुलजरीलाल नन्द हुन्, गुलजरीलाल नन्द हुन्, गुलजरीलाल के हुन् त? नन्द हुन्। र कोशी सम्झौता बनाइसकेपछि भारतले नेपालको बोर्डर र नेपाल र बिहारको बोर्डरमा के गराइदियो त भन्दा नेपाल र बिहारको बोर्डरमा उसले चाहिँ कोशी बाँध बनाएको छ। कोशीलाई बिहारको के पनि भनिन्छ? कोशीलाई बिहारको दुःख, सोरो अफ बिहार पनि भनिन्छ। त्यस कारणले यहाँ के बुझ्नु पर्यो भन्दा यो बाँध बनायो भने भारतलाई पानी ठेक्नलाई सजिलो हुन्छ भन्ने हो, होइन त? कोशी बाँध त्यसैले बनायो उसले चाहिँ। कोशी बाँध बनाउने विषयमा पनि अब 2011 वैशाख 12 भयो, यो चाहिँ सम्झौता भएको। सनको कुरा गर्दा सन् 1905 र 4 54, 1954 अप्रिल 25 को कुरा अङ्ग्रेजीमा पनि सोधिन्छ साथीहरू। यो निर्माण सुरु चाहिँ कहिलेदेखि भयो? 59 अथवा शिलान्यास, यसको शिलान्यास कहिले भयो त? शिलान्यास सन् 1959 अप्रिल 13 मा भयो। अप्रिल 13 मा कसले गरे? जवाहरलाल नेहरू। जवाहरलाल नेहरूले गरे, तर राजा महेन्द्र पनि त्यहाँ सहभागी थिए। शिलान्यास भन्यो भने उद्घाटन कहिले भयो त? 1965 अप्रिल, 1965 अप्रिल 24 मा भयो। यो उद्घाटन गर्दा लालबहादुर शास्त्री, भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्रीले के गरे त? उद्घाटन गरेका हुन्। र कोशी बाँधमा 56वटा ढोका छन्।